हामीलाई थुप्रै विघ्न बाधा आए पनि असल सन्तको कोमल मनले छोड्दैन। शास्त्र अनुसार मानव जीवन प्राप्त गर्न पृथ्वी, ढुङ्गा, रुख, पशुपन्छीहरूको योनिमा वास गर्नुपर्दछ। देवी शक्तिपीठ मन्दिरमा पशुवध नगर्ने अभियान चलाउँ। मानिसमा परोपकार, धर्म प्रचारक, कलाकारिता, समाज सुधारक जस्ता बहुप्रतिभाशाली गुणले भरिपूर्ण हुनुपर्छ। संसारमा त्यही बुद्धिमान हो जसले जीवनको मरणको रहस्यले बुझ्दछ। मानिसको मृत्यु सदा शिरमाथि रहन्छ। कुमालेले चर्खाबाट माटोलाई ढाँचा र आकृत गरे जस्तै विचार र जीवन एउटा भिजेको डल्लो माटो हो। सूर्यलाई वीर्य र पृथ्वीलाई रज भनिन्छ। आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैन। ज्ञान खुलेपछि शुभ अशुभ छुट्याउन सक्छौँ। हाम्रो जीवनमा शुभ भनेको ज्ञान र अशुभ भनेको अज्ञानता हो। कालले लौरो लिएर कसैलाई मार्दैन, उसले धैर्य, बल र बुद्धि र विचारलाई नष्ट गर्दछ। कुनै कार्यमा लगनशीलता भएपछि कहिले पछि परिँदैन। अर्कालाई कपट दिनेले स्वयं कुनै बेला कपट भोगिरहेको हुनेछ। राजाको हृदयमा साम, दाम, दण्ड र भेद यी नीति रहन्छ। अहिले सकारात्मक ठानेका कुरा समय परिस्थितिले गर्दा कुनै बेला नकारात्मक हुन सक्दछ। ओम सर्वश्रेष्ठ परमात्माको उच्चारण हो। स्वस्तिक भगवान गणेशको उच्चारण हो। ब्राह्मण सदा ज्ञानको मालिक हुन्छ। विपत्तिमा आत्तिनु र सम्पत्तिमा मातिनु हुँदैन। नारीलाई लक्ष्मी भनी विद्वानले मानेका छन्। आत्माको पवित्रता नै जीवनको प्रसन्नता हो। विवेक बिना मानिसहरू पानी बिनाको माछा झैँ भट्किरहेका हुन्छन्। जसले आफूलाई बुझेको हुँदैन उसले अरूलाई बुझाउन सक्दैन। आफूले सकेसम्म समाजमा नयाँ काम गर्ने अभिलाषा लिनुपर्छ। मानिसहरू भन्छन् तर गर्दैनन्, कोही भन्दैनन् तर गरेर देखाउँछन्। उपासकले पनि गृहस्थी जीवन बिताउँदै सद्धर्म पालन गरेर सुख प्राप्त गर्न सक्दछ। महान पुरुषहरूले पनि धर्म, मित्रता र अनुशासनलाई पालन गर्नु नै पर्दछ। अत्याधिक मदिरापान र कुलतले आफू मात्रै होइन परिवारलाई पनि हानि गरेको हुन्छ। तिमी आफ्नो गलत आचरणलाई सुधारेर कर्ममा लाग, भविष्य निश्चित हुनेछ। सडकहरूमा राति अबेलासम्म हिँड्नु हुँदैन। सरलता र परिश्रम नै सफलताको एक मार्ग हो। अति तल्लो स्थान भनेको बेसालीमा नजानुहोस्। जो मानिस जिम्मेवार, सरल, इमान्दार, अनुशासित र मेहनती हुन सक्छ उसैलाई ईश्वरले विशेष कृपा गर्नुहुन्छ। तल्लो स्तरको चरित्र भएको मानिससँग कहिले सङ्गत नगर्नुहोस्। दिन दुखीको आशीर्वाद पाउनुहोस्। आमा बुबाको सेवा औती गर्नुहोस्। असल गुरुको चरण कमलमा रही सद्मार्गमा बढ्नुहोस्। हामीले गुरुबाट पाएको ज्ञानलाई व्यवहारमा ल्याउन सक्नुपर्दछ, नत्र पाएको ज्ञान अर्थहीन हुन्छ। हामी कुनै कार्यमा असफल भयौँ भनेर हरेस नखानुहोस्, त्यसलाई निरन्तरता दिइरहनुहोस्। मानिस हरेक कार्यमा सावधानीपूर्वक रहन सकेन भने एक दिन धोका पर्न सक्छ। मानिसको इच्छा भनेको जीवनमा शान्ति आनन्द पाउनु हो। पञ्चतत्व ज्ञान पाउन कुनै विद्यालयबाट प्रमाणपत्रको जरुरत पर्दैन। प्रकृतिसँग धेरै चिज छ, त्यसलाई पाउनको लागि जिज्ञासु बन्नु पर्दछ। अवगुणलाई त्यागी असल गुणी बन्नुहोस्। आफ्नो जीवनलाई सदैव उच्च लक्ष्यमा राख्नुहोस्, त्यसलाई प्राप्त गर्न कोसिस पनि गर्नुहोस्। आत्मा साधना र सच्चा चरित्र बढाउने वातावरणमा रहनुहोस्। देशमा खराब आचरण भएका मानिसलाई प्रोत्साहन दिनु हुँदैन। सद्धर्म एवं शील अपनाउने र आफ्नो कार्य अवसरले बढाउनुहोस्। स्तुति गर्नु वचनको भक्ति, प्रेम गर्नु मनको भक्ति हो र शिर निहुराउनु तनको भक्ति हो। आमा बुबा र बच्चाहरूको ख्याल गर्नुपर्दछ। मनुष्य जीवन पाएपछि जसले मोक्ष प्राप्तिको उपाय गर्छ त्यही कृतार्थ हो। अरूलाई समयको साधना र प्रसन्नतामा भागीदार बनाउनुहोस्। असल, सहनशील र सद्गुणी सबैमा ममता राखौँ, कुनै शत्रुता रहँदैन। सद्गुरुको लागि अवसर जुटाउनुहोस्। मद्यपान र जुवा तास नखेल्नुहोस्। खराब मानिसमा धेरै सन्ताप हुन्छ, पराईको सुख देखेर जलिरहन्छन्। विनम्रता, कृतज्ञता, सादा जीवनयापनको कला सिक्नुहोस्। कलियुगका कसुर पापहरूलाई मन्थन गर्ने रामायण, भागवत गीता, देवी भागवत महात्म्य जस्ता शाश्वत शास्त्र हुन्। पृथ्वी माता, आकाश पिता र वायु देवताले सुखप्रद औषधि प्रदान गर्दछन्। मानिससँग ज्ञान, सिप र प्रेम छ भने दुखी हुनु पर्दैन। धेरै सन्तान, धेरै धन पाएर पनि सुख कहाँ मिल्छ र जो भगवानको भक्ति गर्दछ उही नै सुखी हुन्छ। हामी कहीँ जान्छौँ भने त्यहाँका बारेमा केही सिकौँ।
एक दिन सबैबाट टाढा भए पनि एउटा चिज कहिले टाढा हुँदैन, पाप अनि कृतिमान। हामीले कहिले घमण्ड गर्नु हुँदैन, किनकि माटोमा एक दिन अवश्य मिल्नु नै छ। जसमा ज्ञान हुन्छ ऊ कहिले घमण्ड गर्दैन, जसमा हुँदैन उसले नै घमण्ड गर्दछ। बिना प्रेम केवल योग, तप, ज्ञान र वैराग्यले भगवानलाई प्राप्ति गर्न सक्दैन। ध्यान र साधना सिक्नुहोस्, जसको शक्तिले दुःख चिन्ता नाश हुनेछ। वेद मार्गलाई पालन गर्ने, धर्मको धुरीलाई धारण गर्ने प्रकृति जन्य गुणहरूको खानी सन्तमा हुन्छ। जीवनलाई सेवापरायण र प्रसन्नता बनाउने दिशामा लग्नुहोस्। हरेक महान काम महान त्यागबाट नै सम्पन्न हुन्छ। नराम्रो सपना देखियो भने चिन्ता नलिनुहोस्। सन्तले भक्तलाई आध्यात्मिक कृपा दिनुहुन्छ। दुखी नहौँ, अरूलाई पनि दुखी नबनाऊ। सन्तको वाणीले लाखौँ खराब कर्मलाई नाश गर्छ। जन्मको साथमा मरण र मिलनको साथमा बिछोड जोडिएको हुन्छ। असल गुरुमा पूर्ण विश्वास गर्नु त्यही साधना हो। गुरुमा सबै देवताहरूको वास हुन्छ। मृत्यु भएन भने जन्म कसरी सम्भव हुन्छ? ज्ञानी हुनुको सार यही हो कि कुनै पनि प्राणीको हिंसा नगर्नु, अरूलाई दुखी नबनाउनु। बिना राहस विकास कसरी सम्भव हुन्छ र? बिछोड नभई मिलन हुँदैन। जो मानव विनम्र स्वभावको तथा वृद्ध वृद्धाको सेवा गर्छ उसको चार तत्त्व बढ्दै जान्छ, जस्तै ताकत, आयु, यश र विद्या हुन्। जसले पवित्र मनले सम्पत्ति, सन्तान र आनन्दको कामना गर्छ उसलाई ईश्वरले पुरा गरिदिनुहुन्छ। जोसँग महान लक्ष्य सोच हुन्छ उही एक दिन महान व्यक्ति पनि हुन्छ। दिव्य पुरुष हिँडेको बाटोमा कुनै बाधा आउन सक्दैन। जसले तिर्खालाई बुझेको हुन्छ त्यसले पानीको सदुपयोग पनि गर्न जानेको हुन्छ। सन्तको आत्मा नुहाउने घिउ जस्तो हुन्छ। आगोको छेउमा घिउ पग्ले जस्तै सन्तको आत्मा दुखीलाई देखेपछि द्रविड हुन्छ। नम्रता र मिठो वचन नै असल मानिसको गन्तव्य हो। सत्यनिष्ठ साधनाले मानिसलाई सम्बोधि प्राप्त हुन्छ। सधैँ हँसिलो अनुहारमा रहनुहोस्। हाम्रो जन्म छ भने मृत्यु पनि निश्चित हुन्छ भनेर बुझ्नुहोस्। अरूको दुःख सुख पनि आफ्नै जस्तै सम्झनुहोस्। मुक्ति प्राप्त गर्ने पथमा धेरै जिज्ञासु बनेर अगाडि बढ्नु पर्दछ। आमा बुबाको सेवा गर्नु आफ्नो कर्तव्य भनी ठान्नुहोस्। साँचो शरण नै मार्गदर्शन हो। जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। आफ्नो शरीर, भावना र चित्तको धारण गर्दा स्वयं एक दिन दीप बन्दछ। खोला र पहाडमा नबस्नु, एक दिन विकराल रूप लिन सक्छ। जे जस्तै गर्नुहुन्छ त्यस्तै भोग्नुहुन्छ, अर्थात् जस्तो रोपे त्यस्तै फल्दछ। हामीले जन्म, मरण, वर्धन र विसर्जन अनि नियमको पालना गर्नुपर्दछ। नारीको असली सौन्दर्य शरीर होइन, शील हो। आनन्द धर्ममा निष्ठा राख्नु लोकनिष्ठा राख्नु हो। नारी सीता, गीता जस्ता महान नारीमा पर्दछिन्। सन्तले जे भन्दछन् सो देखेका पनि हुन्छन्। नारीलाई अपमान गर्नु नै आमालाई अपमान गर्नु हो। मानिसको स्वभाव अनुशासन र सद्ज्ञानी हुनु हो। सुख बाहिरबाट होइन, आफूभित्रबाट आउने चिज हो। सन्तको आत्मा कमलको फुलभन्दा पनि कोमल हुन्छ। साहित्य, कला, धर्म, संस्कृति र देशप्रेमको गौरव बढाउन सबैले कोसिस गर्नुपर्दछ। आफ्नो चरित्र नष्ट हुनबाट बचौँ। धन त आउँछ जान्छ, तर चरित्र नष्ट भयो भने पुरै विनाश हुन्छ। आफ्नो कर्मबाट नै कार्य शीघ्र सिद्धि प्राप्त हुन्छ। विश्वास नै प्रेरणाको स्रोत हो। विश्वासले नै विश्वास जगाउँछ। तपाईँ पूर्ण शान्त अवस्थामा रहनुहोस्, त्यही नै सुख प्राप्ति हुन्छ। तपाईँ भित्रदेखि समय प्रतिपल उत्साह, ऊर्जा र आत्मविश्वासले भरेर जीवन बिताउनुहोस्। आफ्नो आयु जान्ने बिरलै सन्त हुन्छन्। भगवानले महान कार्य गर्न नयाँ सिर्जनाको लागि जन्म दिनुभएको हो। जसले विश्वास धैर्य गर्छन् उसैले आफ्नो लक्ष्य प्राप्त गर्छन्। सधैँ सकारात्मक भई सादा मधुर जिज्ञासु बनाऊ। आफ्नो जन्मदिन मनाउने भनेको सुख, समृद्धि, उज्जवल र दीर्घायु बढ्दै जाओस् भनी कामना गर्नु हो। भगवानको कृपाबाट अनुभव गरौँ। भगवानले सधैँ हामीहरूको श्रमबाट अधिक प्रदान गर्नुहुन्छ। हामी भेटिने र बिदा हुने समयमा नमस्कार गर्छौँ। त्यही नै एकताको परस्पर भाव कायम गर्नु हो। जीवन प्रत्येक प्रभात मेरो नयाँ जन्म हो। मेरो दिन मेरा लागि जीवन उपहार पनि हो। वेदमा भएको कुरा असत्य कहिले हुँदैन। आज म जे गर्छु मेरो परमात्माले यस संसारमा जन्म दिनुभएको छ। यस संसारमा स्वार्थ छ। आफूलाई पर्दा रुन्छन्, अरूलाई पर्दा हाँस्छन्। कार र कमजोर भएर होइन, स्वाभिमानी र आत्मज्ञानको साथ जीवन बिताउनुहोस्। हामीले प्रत्यक्ष अनुभव स्वयं साधना गरेर मात्रै ज्ञान प्राप्त हुन्छ।
परमात्माको जीवन एक उत्कृष्ट उपहार पनि हो। नारी जातिको सुन्दर रूप, तरुण अवस्था, मधुरता यी गुण बल हो। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ। सन्तुष्ट नै सबैभन्दा ठुलो सुख हो। एक कुशल व्यक्तिले दिएको ज्ञानलाई व्यवहारमा उतार्न सकेनौँ भने स्वत निष्फल हुन्छ। हामीमा नै देवालय अनि चार धाम जीवनलाई धन्य सम्झौँ। त्यही व्यक्ति त्यागी कहलाउँछ जसले अर्काको निम्ति त्याग गर्न सक्छ। परमात्माको दर्शन पाउन बिना सेवा, बिना गुरु, बिना चित्तशुद्धि नगरी पाइँदैन। आफ्नो आमा बुबालाई कोही वृद्धाश्रममा राखी बाहिर नाता जोड्छन्। हामीले अवसर बढाउँदै जानुपर्छ। विपद परेकालाई सहयोग नगरी हाँसोमा नउडाउँ। आफ्नो मन, विचार, भाव, स्वभाव र कार्यप्रति जागरुक हौँ। अनाथालय, अपाङ्ग वृद्ध आश्रममा सोचौँ भने आर्थिक इँटा थप्ने कार्यमा लागौँ। आफ्नो घर, आफन्त अनि समाजको समस्या बुझी सहयोग गरौँ। आफ्नो कामको प्रशंसा स्वयंले गर्नु हुँदैन। छायाको वृक्ष परिणाम वृक्ष हुन्छ त छाया पनि हुन्छ। वर्तमान युगमा पशुवध गाई हत्या गर्नु पाप हो। कर्म राम्रो गर्नको निम्ति संसारिकलाई छोड्नु पर्दैन। हाम्रो परिवारमा महिलाको प्रेम तथा प्रसन्नता बढाउनु विशेष गुण हुन्छ। जगत कल्याण हेतु आत्मज्ञानलाई बुझी साधना गर्नुपर्दछ। मानिसहरू परिवारमा प्रसन्नताको अतिरिक्त समाज सेवामा समर्पित हुनुपर्दछ। चित्र होइन चरित्रको पूजा गरौँ, व्यक्ति होइन व्यक्तित्वको सम्मान गरौँ। मानिसको अधिकार कर्ममा हुन्छ, फलमा हुँदैन। जोसँग शत्रुको पराक्रम गर्ने क्षमता हुँदैन उसले नै देवत्वको आशा गर्नुपर्दछ। जीवनको सानो पल पनि मूल्यवान हुन्छ, त्यसलाई करोडौँसँग तुलना गर्न सकिँदैन। मानिस क्रोध, ईर्ष्या, भय र इच्छा भावनाहरूबाट ग्रसित हुन्छन्। जो व्यक्ति कुसङ्गतमा फस्न पुग्छ उसलाई नष्ट गरिदिन्छ। त्यही कार्य गर्नु ठिक जुन कार्य गर्नाले पछुताउनु नपरोस्। हामी चैतन्यको उपासक बनेर योग शक्तिबाट एवं जगतको सेवक बनौँ। कर्म नै धर्म हो, कर्म नै पूजा हो, स्वकर्म नै स्वधर्म हो। ध्यान साधनाले भित्री शक्तिलाई जगाई शान्ति दिलाउँछ। मानिसहरू दुःख पर्दा भगवान रक्षा गर्नुहोस् भनी पुकार्छन् अनि सुख छाएपछि निन्दा गर्छन्। धरतीले धैर्य, अग्निले तेज, वायुले वेग, जलले शीतलता र आकाशले विराटता दिन्छन्। आफू रोग वियोग पर्दा गुरुको शरणमा पर्छन्, पछि खुसी पाएपछि निन्दा गर्छन्। असम्भवको सम्भव पार्ने अपार शक्ति र ऊर्जा आफैभित्र हुन्छ। भगवानले महान कार्य गर्नको लागि अनमोल जीवन चयन गर्नुभएको छ। तपाईँ पनि जगतको प्रथम गौरव प्राप्ति गर्ने व्यक्तित्वमा चिनिन सक्नुहुनेछ। आमा बुबाको चरण कमललाई चार धाम भनी सम्झिनु पर्दछ। गुरुको साथ गुरुको जस्तो व्यवहार गर्न सिक्नुपर्छ, जस्तो आमा छोरी पत्नी पतिको व्यवहार हुन्छ। खराब हजारौँ शब्दभन्दा एक असल कर्मको ध्वनि सबल हुन्छ। दुष्टलाई दण्ड दिई सज्जनलाई रक्षा गरी परमात्मालाई नमन गरौँ। दयालु पनि न्यायकारी भई भाव आत्माको स्तरमा निर्भर रहन्छ। आफ्नो माता पिताको वचनलाई नमान्ने खराब व्यक्तिको सङ्गतमा लाग्ने मूर्ख र अधम पुत्रको जन्म जुन घरमा हुन्छ त्यहाँ कहिले सुख शान्ति हुँदैन। असन्तुष्ट मानिस जुनै वस्तुबाट पनि असन्तुष्ट रहन्छ। मनमा जस्तो विचार आउँछ सोही अनुरूप मानिसको कर्म निर्माण हुन्छ। हामीले मनलाई पृथ्वीभन्दा पनि उर्वर र आकाशभन्दा पनि फराकिलो पार्नुपर्दछ। राष्ट्र धर्मभन्दा कुनै ठुलो धर्म छैन, राष्ट्रदेवभन्दा ठुलो कुनै देव छैन अनि राष्ट्रहित नै सर्वोपरि हो। विचारको पवित्रता नै नैतिकता, आध्यात्मिकता, मानवता हो। मानिसमा धन शक्तिको दुरुपयोगले गर्दा समाजमा विषमता, हिंसा, अराजकता र अशान्ति उत्पन्न भएको हुन्छ। विचारको पवित्रता नै अहिंसा, सत्य आदि महाव्रत हो। विपत्तिको बेलामा मनमा भाव धारण गर्नु र सन्त महापुरुषको जस्तो महान व्यक्तिको सङ्गत गर्नुपर्दछ। पवित्र आहार, पवित्र व्यवहार, पवित्र आचरण र जीवनको आधार हो। जुन घरमा रामायण, गीता, देवी ग्रन्थ राखी पाठ गरिन्छ त्यस घरलाई मन्दिर भनिन्छ। असल विचार नै सम्पूर्ण खुसीको आधार हो। अभिमान रहित भएर गुरुको चरण कमलको सेवा गर्नुपर्दछ। विवेकपूर्ण कर्म गर्नेलाई अपार सम्पत्ति प्राप्त हुन्छ। सन्तको अपमानले जीवनमा हानि पुर्याउँछ। विचारको सम्पूर्ण परिणाम जीवनको बीज र जीवन वृक्ष हो। आफूभन्दा सानो भाइ पुत्र समान र जेठो पिता समान व्यवहार गर्नुपर्दछ। विचारशीलता नै मनुष्यता र विचारहीनता नै दानवता हो। सन्तोष बिना कुनै कुरा प्राप्ति गर्न सकिँदैन। सद्विचार नै सद्व्यवहारको मूल आधार हो। जुन भ्रष्टाचारी, कुविचार, कुदाहरण र चरित्रहीनता हुन्छन् ती व्यक्तिमा हरिको वास हुँदैन। वास्तवमा कुनै पनि अवसर सानो ठुलो हुँदैन, त्यसलाई बुझेर अघि बढ्दा त्यही नै अवसर ठुलो मानिन्छ।
सत्यको पक्षमा उभिन ठूलो साहस चाहिन्छ। अनुचित आरोप कसैमाथि पनि लाग्न सक्छ। हरेक मानिस आफ्ना नामबाट पनि ज्ञानी बन्न सक्छन्, जस्तै हरि, कृष्ण, राम, सीता। जसको मनमा हरि छैन त्यसलाई हरि भनिँदैन। पवित्र विचार प्रवाह नै मधुर प्रभावशाली हो। आफ्ना नाता समाजप्रति दया र सद्भाव राख्ने बानी बसाल्नु पर्दछ। हामीले दया र करुणाको अभ्यास गर्दै मनको अज्ञानतालाई हटाउन सके कुनै पनि व्यक्ति बुद्धत्व पाउन सक्दछन्। अराजकता, अपवित्र विचारले हिंसा, अपराध मचाउँदै समाज बिगार्छ। ज्ञानी मानिस आपद विपदबाट कहिले आत्तिँदैन। उनीहरूमा धैर्य धारण गर्न सक्ने शक्ति हुन्छ। दूषित र असन्तुलित खानाले कुपोषणको शिकार बन्दछ। गर्भवती महिलाले भागवत सुनाउनु पर्दछ, किनकि तिनीबाट जन्मेको बच्चा ज्ञानी हुन्छन्। कसैको पनि कुभलो सोच्नु हुँदैन। कुभलोले आफैलाई भलो गर्दैन। ऐतिहासिक विकास कार्यमा सदैव लाग्ने गर्नुपर्दछ। सत्यको मार्गमा जुन मानिस हिँड्छन्, धर्मचारण गर्छन्, त्यस्ता मानिसलाई कहिले विपत्तिबाट विचलित हुनु पर्दैन। मानिसले म एक्लै के गर्न सक्छु भनेर नसोच्नु, गर्न चाहे धेरै चिज गर्न सकिन्छ। उच्च जातिमा जन्म हुँदैमा उच्च हुँदैन। आदर्श र असल स्वभाव, पवित्र आत्मा हुनुपर्दछ। हाम्रो लोप भएको भाषा, संस्कृति, देवालय र ऐतिहासिक धरोहरलाई जगेर्ना गर्नु सनातन धर्म हो। आत्मा शुद्ध छैन भने व्रत, तीर्थ, मन्दिर जाँदैमा केही पाइँदैन। भिक्षुको लागि निर्धारित पञ्चशील र 10 शीलका ज्ञातालाई शीलाचार्य भनिन्छ। मानिसलाई राम्रो पुस्तकले सद्मार्गमा डोराउँछ। हाम्रो जीवन रहन्जेल केही न केही गर्नु नै पर्दछ। हाम्रो जीवनपछि मृत्यु अवश्य हुन्छ, तर मृत्युलाई सोचिरह्यो भने पनि जीवनमा केही गर्न सकिँदैन। हामी विदेशी भाषालाई सम्मान गर्छौँ, तर आफ्ना भाषा संस्कृतिलाई अवहेलित गर्दछौँ। सन्त स्वयं दुःख सहन गरेर अर्काको दोषलाई ढाकिदिन्छन्। देशमा अन्याय र अपराध भ्रष्टाचारलाई प्रोत्साहन गरिन्छ भने शान्ति हुँदैन। सन्तको समाज आनन्द र कल्याणमय हुन्छ। स्वास्थ्य, समृद्धि, संस्कारवान निर्माणको लागि शिक्षा, स्वास्थ्य, रोजगार अनि विकासलाई अगाडि बढाउनु पर्दछ। सन्त अकथनीय हुन्छन्, तत्काल फल दिन सक्षम हुन्छन्। विवेक, वैराग्य, सम्पत्ति, श्रद्धा मुक्तिको साधन हो। राम्रो सङ्गतले कसलाई राम्रो भएको छैन र राम्रो सङ्गतले नै प्रशंसा पाएको पनि हुन्छ। योगको लक्ष्य वैज्ञानिक तथ्यको साथ असहायको रोग निदान गर्ने हो। प्रेमको आँसु चिसो हुन्छ, चिन्ताको आँसु तातो हुन्छ। योगको बारेमा स्वयं अनुभव गरेपछि मात्रै अरूलाई बताउनु पर्दछ। प्रेम अवस्थामा आँखाबाट जल र चिन्ता अवस्थामा आँसु भनेर भनिन्छ। रोग भए दुःख, अशान्ति, अज्ञान, मृत्यु नै भोग कारण हो। उसैको बढाइ उसैका सामान्य गर्नाले प्रशंसाको महत्त्व हुँदैन। योगबाट शक्ति, भक्ति, ज्ञान अनि मुक्ति पाइन्छ। असल व्यक्तिको पछिल्लोतिरबाट बढाइ गर्नाले नै उसको विशेषताको महत्त्व हुन्छ। सामाजिक नैतिकताबाट मूल्य, सत्य, अहिंसा, मानवता, संवेदन र शीलता विश्व कल्याण सम्भव हुन्छ। मानिसको निमन्त्रणा पोसाकलाई होइन, उसको मूल्याङ्कनलाई गरिन्छ। जसले समयलाई चिन्न सक्छ उही नै महान पुरुष बन्दछ। गुरुजीको चरण कमलले आफ्नो मनरूपी ऐनालाई सफा गर्दा चार फल धर्म, अर्थ, काम, मोक्ष पाइन्छ। सुखीको मैत्री, दुखीको प्रति करुणा राख्नाले चित्त शुद्धि हुन्छ। आफैले आफ्नो छाया बरु समात्न सकिन्छ, तर स्त्रीको गति चाल भने जान्न सकिँदैन। योग साधन सद्गुरुको सत्सङ्गले अन्तर्दृष्टि खुल्छ। जो अरूको धन देखेर मूर्छित हुन्छ उसको मन कालो हुन्छ। भगवानलाई भेटी फुलपाती चढाई खुसी हुँदैनन्, जो कि सहयोगी भावना, करुणा, मैत्रीबाट खुसी हुन्छन्। मानिसको आँखाबाट आँसु दुई किसिमबाट आउँछ, जस्तै दुःख पर्दा अनि हर्ष हुँदा आउँछ। धर्म उपदेश यही हो, सबैलाई ज्ञान बाँड्नु ज्ञानी हुनु हो। सन्तले जसरी परेलाले आँखाको रक्षा गर्छ, ठिक त्यसै अनुरूप भक्तहरूलाई पनि रक्षा गर्दछन्। देव यज्ञदेखि समस्त पुण्य कर्मलाई नै यज्ञ भनिन्छ। जसले विचार नगरेर छिटो काम गरेर पछि पछुताउँछन् त्यो बुद्धिमान हुँदैन। शरीर, वचन र मनले पतिको चरणमा प्रेम गर्नु स्त्रीको लागि एउटै धर्म हो। सत्सङ्ग भनेको असत्य छलकपटबाट छुट्याएर सत्यको मार्ग सिकाउने। पारिवारिक, सामाजिक, आर्थिक, आध्यात्मिक रूपबाट सुख पाउने नै स्वर्ग हो। वायु, श्वास, वेद, वाणी, लोभ, ओठ र यमराज, भयानक दाँत, अग्नि, मुख, समुद्र, पेट हो। पारिवारिक, सामाजिक, अज्ञान, आर्थिक रूपबाट दुःख पाउने नै कपटदायी जीवन हो। आरोग्यभन्दा अर्को ठुलो लाभ छैन। मानिसको दुःख, रोग, भय, शोकबाट छुटकारा पाउन नै जीवन मुक्ति हो। भक्ति मार्गमा न योगको आवश्यकता छ, न यज्ञ, जप, तप, उपवास, केवल सरल स्वभाव, मनमा कुटिलता नहुनु हो।
रामायण वाल्मीकि तुलसीदासबाट रचित पावन महान ग्रन्थ हो। जो मानिस मननशील भएर कार्य गर्छ उही नै मनुष्य हो। सदैव जिज्ञासु बनेर म को हुँ भनेर खोज गर्नु राम्रो हो। छोराछोरीको लागि सम्पत्ति होइन, शिक्षा संस्कार दिनुपर्दछ। सच्चा मित्रको सङ्गत गर्नाले मनुष्यलाई ऊर्जा प्राप्ति हुन्छ। ज्ञान, बल, ऊर्जा, धर्म, स्वकर्मको प्रयत्न गर्ने नै पुरुषार्थ हो। अहङ्कारभन्दा ठुलो शत्रु छैन, आलस्यभन्दा ठुलो अपराध छैन। सदाचार अपनाउँदाले आयु तथा बल वृद्धि हुन्छ। अहङ्कारको विकृति ईर्ष्या, घृणा र कटुतामा बिताउने जीवन होइन। असल सन्त त्यही भन्नुहुन्छ जो प्रत्यक्ष देखिसक्नु भएको हुन्छ। गुरुदेवको पावन सानिध्य पाएर मोह नष्ट हुन्छ। हत्या हिंसा नगरौँ, कसैका जीवनमाथि प्रहार पनि नगरौँ। सानोलाई स्नेह, ठुलोलाई सत्कार तथा प्रसन्नता र सकारात्मक सोच गर्ने व्यक्ति नै समाजमा लोकप्रियता हुन्छ। आफ्नो मनलाई अज्ञानबाट मुक्त गर्नु र सत्य सिक्नुको लागि जिज्ञासु बन्नु अति फाइदा हुन्छ। मानिसलाई कर्मले जस्तो बनाउन चाहे त्यस्तै बनाउँछ। जो श्रद्धा र सद्गुणले परिपूर्ण छ उही सम्मानित पनि हुन्छ। शिवजी पूजा शिवलिङ्ग र मूर्तिमा गर्ने गरिन्छ। त्रिदेव मिलेर यो संसारको सृष्टि भएको हो, ब्रह्मा, विष्णु, महेश्वर। जसको मन शुद्ध छ उही धन्य हुन्छ, जसले परमेश्वरलाई देख्दछ। अहङ्कारले रोग, धन, सम्मानमा कमी ल्याउँछ। तपाईँ सम्मान पाउन चाहनुहुन्छ भने अरूलाई सम्मान गर्न सिक्नुहोस्। तपाईँ छलकपट नगर्नुहोस्, आत्मशुद्धि, शरीर शुद्धि गर्नुहोस् र किनकि महापुरुषको यही नै लक्षण हो। जीवन एक उत्सव र सङ्घर्ष पनि हो। असल मानिस सदैव अघि बढिरहन्छ। जो ज्ञानी छन् त्यसले शरीर आत्माको बारेमा जानेको हुन्छ। असल तथा बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्न सक्छ। दुष्ट तथा मूर्ख सधैँका लागि मर्दछन्। आत्मा तथा परमेश्वरको ज्ञानले धर्मनीति बनिन्छ। असल मानिस कुकर्मबाट जहिले पनि टाढा रहन्छ र आफूलाई पनि पवित्र बनाउन कोसिस गरिरहेको हुन्छ। अरूको त्रुटिमा कृत्य अकृत्य खोज्न नथाल, आफ्नै त्रुटि तथा कृत्य अकृत्य खोज। दुःख सुख भन्ने कुरा जीवन चक्रमा आउने जाने नै हुन्छ। अनुचित र अहितकारी काम गर्न सजिलो छ, तर हितकारी कार्य गर्न साह्रै गाह्रो हुन्छ। दुःखमा विचलित नभइकन सङ्घर्ष गर्न सिक्नुपर्छ। बुबाको परिचय दिनका लागि आमा बाहेक आधिकारिक कोही हुँदैनन्। अज्ञानी र मूर्ख मानिस मौन बस्दैमा मुनि हुन सक्दैन। अल्पज्ञानी वर्गका मानिसहरूले मात्र योग भक्तिमा भेद गर्दछन्। आफूलाई आफै उठाउँ, आफ्नो रक्षा आफै गरौँ। प्रकृति तीन गुणबाट बनेको हुन्छ, रजोगुण, सतोगुण र तमोगुण। अहङ्कार त्यागेमा मात्र चिर शान्ति मिल्दछ र तृष्णाको अन्त हुन्छ। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन उही ज्ञानी हुन्छ। आचरण ठिक भयो भने प्रशंसनीय हुन्छ। इन्द्रियका वेगहरू तथा मन वशमा राख्न समर्थ व्यक्ति नै स्वामी भनिन्छ। सधैँ आनन्ददायक बोली चाली गर्नुपर्दछ। इच्छा तथा क्रोधलाई वशमा राख्नु नै योगीको कर्तव्य हो। अधर्मको कुरा नगरौँ, धर्मको मात्र गरौँ। असत्य नबोलौँ, सत्य मात्रै बोल्ने गरौँ। अरूको दोष देख्न सजिलो हुन्छ, तर आफ्नो दोष देख्न धेरै कठिन हुन्छ। आध्यात्मिक चेतना हराएको अल्पज्ञानी व्यक्तिहरू आफ्ना चाहनाहरूको लागि आस्था लिएर देवताको शरणमा जान्छन्, तर पछि चाहना पूर्ति भएपछि निन्दा गर्दछन्। जीवनमा कहीँ कतै दिन दुखीलाई दशाङ्गमध्ये एक अंश सेवा गर्नुपर्दछ। असत्यको पक्षमा कहिले रहनु हुँदैन। संसारमा विचित्र मानिसहरू हुन्छन्, कोही दयालु त कोही निर्दयलु हुन्छन्। असत्यको कुनै बेला सर्वनाश हुन सक्छ। मानिस सम्पत्तिको लागि दिनरात खट्छन्, तर भाग्यमा जति छ त्यति नै मात्रै पाइने हो। अरूले जेसुकै भनुन्, असत्यदेखि पर रहनुपर्दछ। जीवन एक दिन अन्त्य नै हुनेछ, त्यसैले रिस लोभ त्यागी आनन्दित रहौँ। आफैभित्र खराब र राम्रो सबैमा हुन्छ। अर्कालाई दास बनाउनु, वशमा राख्नु, दुःख दिनु यो राम्रो नियत होइन। अन्धाले आँखा पाए झैँ ज्ञानरूपी मानिस सदैव उज्यालोतर्फ अग्रसर भइरहन्छन्। हामी श्रेष्ठ कर्मको लागि सदैव अघि बढ्नु ठुलो धर्म हो। हामी आफूमा खराबी भएको कुरा स्वीकार्नु पर्दछ। धन भन्नु नै आरोग्य हुनु हो। आरोग्य सबैभन्दा ठुलो धन र सन्तोष पनि हो। मानिसमा विश्वास हुनु सबैभन्दा उत्तम मार्ग हो। हामी दुष्टको संरक्षणमा कहिले फस्नु हुँदैन। आफ्नो मनलाई नियन्त्रणमा लिई सत्य मार्गमा लागौँ। हाम्रो अज्ञानता नै सारा दुःखको कारण हो। वेदशास्त्र नियममा रहेर कर्म गरौँ। आफ्ना नाताप्रति निर्दयी नबनौँ। सबैप्रति दया स्नेह बनौँ। आफू दुई पाइला हिँड्दा निम्न आफन्तलाई एक पाइला हिँडाउँ। अज्ञानता नै सारा दुःखको कारण हो।
वेदशास्त्रको नियममा रहेर सज्जनको सङ्ख्या वृद्धि गरौँ। आफ्ना गरिब दुखी नाताप्रति निर्दयी नबनौँ। महान शक्ति धारण गरौँ र बिग्रन नदिई प्रगति मार्गलाई अघि बढाउँ। असल र बुद्धिमानले आउने जीवनमा सधैँ सुख प्राप्त हुन्छ। पूर्ण आयु, कर्मशील र धारक शक्ति नामक तीन कामधेनु हुन्छन्। असल मानिसलाई नै घनिष्ठ मित्र बनाउनु पर्दछ। असत्यको मार्ग त्यागेर सत्यको मार्गमा हिँड्ने गरौँ। ईश्वरमा भर परौँ, उनले हामीलाई असल मार्ग देखाउने गर्दछन्। प्राण, उदान, बयान आदि प्राणलाई सम्वर्धन गर्ने पात्र बनौँ। क्रोधीसँग क्रोध गरेमा आफै अहित हुनेछ। शत्रु नाश गर्नमा र अन्न दान दिनमा समर्थ हौँ। मौकामा कोही उचित बोल्छन् त कोही अनुचित बोल्दछन्। हामीले अशब्द बोली कहिले नबोलौँ। आफ्नै आसनमा बसेर मधुर रसले युक्त अन्नको भाग ग्रहण गरी पुष्ट हौँ। कसैमाथि रूप रङ हेरेर छुट्याउन सकिन्न, त्यसैले कसैमा छिट्टै विश्वास पनि गरिहाल्नु हुँदैन। आफ्नै निवासमा सुख र आनन्दले रहेर हाम्रो मार्ग विशाल होस् भनी भजन गरौँ। कपाल पाक्दैमा कोही व्यावहारिक हुँदैन, उमेर गए पनि व्यावहारिक भएन भने के नै सार हुन्छ। भगवानको कृपाले सुस्वास्थ्य, ऐश्वर्ययुक्त, तेज, पुत्र, धन धान्य अनि दीर्घायु होस् भनी प्रार्थना गरौँ। भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्ने गरौँ। सत्यको पथमा अनुसरण गर्ने अग्निदेवको गोतालाई धन सत्यरूपी फल प्राप्त हुन्छ। राक्षसको विनाश गर्ने, हिंसाको नष्ट गर्ने, ज्ञान पोषण दिने ग्रन्थका वाणीहरू बोलौँ। हामीले कुनै काम गर्दा सचेत र सोच विचार गरेर गर्नुपर्दछ। ब्रह्मनिष्ठलाई सद्ज्ञानी सम्पदा र क्षत्रियलाई पराक्रम रूपी सम्पदा र वैश्यलाई धन ऐश्वर्य प्रदान गरेर आयु वृद्धि गराउँछन्। कसैलाई पीडा नदिनु, कसैमाथि रिस राग नराख्नु, सकेसम्म सबैमाथि सहयोगको भावना राखौँ। हामी निर्बाध रूपले प्रवाहित जलधाराको जस्तो शाश्वत सत्यका मार्गमा सदैव लागौँ। कसैलाई सानो ठुलो, कसैलाई धनी गरिब नठानी समान व्यवहार गरौँ। परमात्माको भजन यानि ध्यान गर्दा कुकर्म पापबाट बचिन्छ। सबैको चाहना नै हुन्छ सुखी जीवन जिउन, तर आफ्नै कर्मको फल पाइने हो। भगवान ऐश्वर्यशाली हुन्, आफ्नै स्वजन ठानी हामीलाई धन धान्यले समृद्ध गराउनुहुन्छ। भगवानले धन धान्यले समृद्धि हुनबाट वञ्चित कहिले गर्नुहुन्न। करुणाको अर्थ सबै प्राणीप्रति दया गर्नु हो। अरूसँग कुकर्म गर्ने मानिस अन्तमा दण्डित नै हुन्छ। कसैको कुपलहरू खराब होस् भन्ने सोच कदापि गर्नु हुँदैन। आत्मशुद्ध देहशुद्ध भएर भगवानको सेवा गरी हामी प्रसन्न र आनन्दित हुन सक्छौँ। कसैको हानि नगर्ने मानिसलाई जसले दुःख दिन्छ त्यसले ठूलो दुर्घटनाको शिकार हुनुपर्दछ। पितृदेवहरूले दक्षिण दिशामा रही रक्षा गरिरहनुहुन्छ। खराब मानिसको सङ्गतमा लागेपछि एक दिन अवश्य फसिन्छ। परमात्माले आत्मशुद्धिलाई पुत्र, धन धान्य र स्वर्ण आदि प्रदान गर्नुहुन्छ। जो मानिस सत्य र मङ्गलकारी मार्गमा हिँडेको हुन्छ त्यस्ता मानिसलाई खुट्टा तान्ने धेरैले प्रयास गर्दछन्। जुन मानिसको मन पूर्ण रूपले शान्त हुँदैन त्यस्तो मानिसले आफ्ना उद्देश्य पनि प्राप्त गर्न सक्दैन। जन्मले होइन कर्मले मानिसको बारेमा बुझिन्छ। विभूतिले भगवानको शक्ति ऐश्वर्य बारेमा बुझिन्छ। जागरुकताको अभ्यास गर्नुपर्छ। जागरुकता युक्त हुनुपर्दछ। सृष्टि हुनुभन्दा पहिले भगवानले आफ्नो विस्तारद्वारा पुरुषको अवतार धारण गरी अनेकौँ कुराको सुरुवात गर्नुहुन्छ। जसले सबैभन्दा बढी पुण्य प्राप्त गर्छ त्यही व्यक्ति धर्मको अधिकारी हुन्छ। मानिस अति बुद्धिमान, ज्ञानी, मन र बुद्धि उनी प्रेरक सविता देवमा आयोजित हुन्छ। जीवनमा कसैको जीवन बचाउनु त्यही नै स्वच्छ ठुलो धर्म हो। धर्म धारण गरेर अनुशासित गराउने मार्ग पनि हो। जसले खराब काम गर्दैन, कसैलाई हानि पुर्याउँदैन, उही नै ज्ञानी हो। कुटिल आचरण भएका शत्रु पापीबाट पर हुनुहोस्। जुन मानिसले एक पटक मात्रै भए पनि धर्मको अतिक्रमण गर्छ त्यसले कुनै पनि बेला नराम्रो काम गर्न सक्छ। आफ्नो पराक्रमले शत्रुलाई परास्त गर्ने कोसिस गर्नुपर्दछ। जुन मनलाई हामी स्वीकार्न चाहन्छौँ ती हितकारी हुन् या होइनन् बुझौँ। मन्दिरमा पशुवधको निम्ति होइन, मानव जीवन उकास्न र स्वस्थकर बन्नको लागि परमात्माले रचना गर्नुभएको। जसले खराब कर्मका लागि सल्लाह दिन्छ त्यो मानिस मित्रको कोटीमा पर्दैन। हामीले आकाशमा रहेको सूर्य देवतालाई सहजतापूर्वक देख्न सक्छौँ, तर मानवको गुण बारेमा बुझ्न त्रिनेत्र चाहिन्छ। जहाँ सन्त बसेका छन् त्यहाँ गई उहाँलाई प्रभावित गर्ने गरौँ।
ताकि ज्ञान वृद्धि हुनेछ। जसले मैत्री भावनाको कदर गर्छ, सबैप्रति दयालु बन्छ, उसलाई मिठो निद्रा लाग्छ। समस्त पृथ्वी, वन र पशु प्राणीमा भगवानको विस्तार छ। जसमा सत्य, शील, करुणा, संयम, शुद्धि तथा बुद्धि छ, त्यही मानिस सन्त समान हुन्छ। भगवानले भक्तहरूलाई सत्कर्मका मार्गबाट सबैतिरको वैभव परिपूर्ण रूपमा प्रदान गर्नुहुन्छ। जो सत्यको बाटो हिँड्छ त्यही मानिस सुखी जीवन बिताउँछ। भगवानले श्रेष्ठ गुणले युक्त पूजा, दिव्य गुण सम्पन्न तेजस्वी समर्थन मानिसलाई परिपूर्ण गरिदिनुहुन्छ। हामीले मन, वचन र कर्मले अरूसँग परस्पर सद्भाव राख्नुपर्छ। भगवानले दिव्य साधकलाई सही मार्गमा सदुपयोग गर्नुहुन्छ।